नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै छु।
हजुर, आज हामी हाम्रो सन्दर्भ टुडे च्यानलमा तपाईँसँग केही समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम आफ्नो बारेमा केही छोटो मिठो जानकारी गराइदिनुहोस् न हामीलाई।
धन्यवाद। यो सन्दर्भ च्यानल टुडेलाई र तपाईँहरूलाई। म ध्रुव प्रसाद खनाल, मेरो थायी बसोबास नागार्जुन नगरपालिका वडा नम्बर 5। म व्यावसायिक रूपमा चाहिँ मेरो एउटा क्याटरिङ व्यवसाय छ र दोस्रो मेरो यो सहकारी को म अहिले हाल अध्यक्ष छु। त्यस्तै गरी लाइन्ट इन्टरनेसनल 3 to 5 के को चाहिँ म सल्लाहकार छु, एडभाइजर छु। त्यस्तै म सामाजिक क्षेत्रमा काम गर्छु र सहकारी अभियन्ता, एउटा सहकारीलाई चाहिँ विश्वव्यापी रूपमा अगाडि बढाउनुपर्छ, यो सहकारीबाट नै देशको चाहिँ आर्थिक उन्नति सम्भव छ भनेर हामी लागिरहेछौँ।
ए हजुर सर, यो सहकारी भन्नुभयो होइन, अहिले सहकारीहरू धेरै डुबेको अवस्था छ अनि कति पलायन भएर गएका छन्, कति अब यो मुद्दा मामिला चलिरहेको छ होइन। जनताले आफूले दुःख गरेर जम्मा गरेको पुँजीहरू सहकारी सञ्चालकहरूले आफ्नो नाममा गर्दै अनि त्यसपछि त्यहाँ पैसा, जनताको पैसा लिएर भागेको अवस्थाहरू छ होइन। अनि यो अवस्थामा हजुरले सहकारी नै देशको एकदमै देशको विकासको एउटा अभिन्न अङ्ग हो भनेर भनिराख्दाखेरि कसरी यसलाई कसरी भन्न सक्नुहुन्छ त यो अवस्थामा?
यस्तो छ, अब यो सहकारी चाहिँ यो सात सिद्धान्त, सहकारीका मूल्य मान्यता र सहकारी सम्बन्धी अन्तर्राष्ट्रिय सात सिद्धान्तले सहकारी स्वनियमनमा चल्ने एउटा यो संस्थाहरू हुन्। वित्तीय आर्थिक कारोबार गर्ने र सहकारीका विभिन्न पाटाहरू छन्, विभिन्न क्षेत्रहरू छन्। एउटा बचत ऋण गर्ने, एउटा बहुउद्देश्य टाइपका सहकारी संस्थाहरू जसले चाहिँ उपभोग्य सामानहरू बिक्री वितरण गर्ने, डिपार्टमेन्टल स्टोर खोल्ने, कोल्ड स्टोरेजहरू खोल्ने, अर्को कृषि क्षेत्रमा काम गर्ने, अर्को चाहिँ दुग्ध सहकारी, चिया सहकारी, यस्तै अनेकौँ सहकारीहरू हाम्रो देशमा सञ्चालित छन् साँचोकै प्र्याक्टिसमा पछि संसारभरि। सहकारी एउटा यस्तो अवधारणा हो, मेरो विचारमा लाग्छ 1830-31मा देशमा चाहिँ तपाईँको एउटा ब्ल्याक मन्डे भनेर संसारभरि आर्थिक मन्दी आयो। जुन बेला आर्थिक मन्दी आयो त्यो बेलामा चाहिँ संसारमा चाहिँ अब चाहिँ उद्योगहरू सबै कल कारखानाहरू टाट पल्टे र सबै देशमा चाहिँ आर्थिक सङ्कट भयो। त्यो सङ्कटको अवस्थामा चाहिँ एउटा विशेष समुदायहरू मिलेर र सानो सानो रकम जम्मा गरेर फेरि अर्थतन्त्रलाई चलायमान गर्ने उद्देश्यका साथ सहकारी विभिन्न रूपमा स्थापना भए। तथापि पनि नेपालमा चाहिँ सहकारीकै रूपमा भकारी, गुठी जस्ता चाहिँ विभिन्न किसिमका समुदायमा एउटा समूह मिलेर सानो सानो रकम बचत गरेर समाजको सामाजिक क्रियाकलापमा, विशेष गरी सामाजिक क्रिया मर्दा पर्दा चाहिँ त्यसबाट चलाउने व्यवस्था चाहिँ दुःख पर्दा कसैलाई सापट दिने यस्तो किसिमको प्रचलन नेपालमा थियो। 2013 सालमा नेपालमा विधिवत रूपमा चाहिँ तपाईँको सहकारीको स्थापना यो बखान सिंह सहकारी भन्ने चितवनबाट सुरु भयो र त्यो सहकारीहरू चाहिँ पञ्चायतको समयमा साझा सहकारी र साझा बसहरू पनि सञ्चालन भयो। त्यसै गरी त्यो सहकारीबाटै साझा औषधि पसल, साझा किताब खाना प्रेस भयो, यस्ता किसिमकाहरू मल खाद यसको लागि साझा सहकारीहरू नेपालमा राज्य नियन्त्रण, राज्यको मार्फत र जनताको र राज्यको ल्याबिलिटीबाट सहकारी सञ्चालन भयो। र यो समुदायको विकासको लागि सानो सानो पुँजी जम्मा गरेर सामाजिक आर्थिक उन्नतिको लागि चाहिँ गर्नुपर्छ भनेर सहकारी सुरु गरे भने कसैले ललैमा लागेर सहकारी सुरु गरे। सहकारी सुरु हुँदाकै अवस्थामा पनि राजनीतिक दलको सहकारीहरू भए, धेरै धेरै पार्टी सङ्गठनमा आबद्ध भएका काङ्ग्रेसका, एमालेका, अब विभिन्न दलका चाहिँ सहकारीहरू सङ्गठनहरू भए। त्यसै गरी सहकारीको महासङ्घ बन्यो, तपाईँको नेप्सकुन जस्ता चाहिँ के अरे केन्द्रीय सङ्घहरू बने, सहकारी जिल्ला सङ्गठनहरू बने र यसरी चाहिँ तपाईँको जिल्ला सङ्घहरू बने। यसरी सहकारीको विकास क्रम बढ्दै जाँदा सहकारीलाई नियमन गर्ने जुन सहकारी ऐन थियो त्यति बेलाको सहकारी ऐन अपुरो थियो। अर्को कुरो के हो भने सहकारीलाई चाहिँ विश्वव्यापी चाहिँ मान्यता अनुसार सहकारीका चाहिँ सात सिद्धान्त र सहकारीको मौल्य मान्यता अनुसार स्वनियमनमा सहकारी भनेको तपाईँको राज्यले जति सहकारी राज्य र सहकारी नजिक हुन्छ त्यति सहकारी खुम्चिन्छ भन्ने चाहिँ विश्वव्यापी मान्यता हो। नेपालमा चाहिँ के हो भने त्यो तथापि पनि नेपालमा चाहिँ सहकारी ऐनले राम्रोसँग काम गर्न सकेन। जति पनि सहकारी जसलाई पनि जसरी पनि जहाँ पनि खोल्ने अवस्थाहरू आए र सहकारीहरू यसरी वृद्धि भए। नेपालमा अहिले करिब करिब 33,000 भन्दा बढी सहकारी सङ्घ संस्थाहरू, सहकारी सङ्घ संस्थाहरू छन् र त्यो सहकारीलाई चाहिँ तपाईँको नियमन र आफ्नो स्वनियमनमा नबस्ने अनि तपाईँको ठुला घराना र केही सीमित व्यक्तिहरूले खोलेका ठुल्ठुला सहकारीहरू, त्यो सहकारीको मूल उद्देश्य के थियो त भने सहकारीलाई प्रजातान्त्रिक रूपबाट एउटा समाजवाद उन्मुख अर्थतन्त्रमा सहकारीलाई चाहिँ परिभाषित गरिएको छ यो विश्वव्यापी रूपमा। सहकारी भनेको समाजवादको एउटा राम्रो नमुना हो। त्यहाँ जात पात, तपाईँको धर्म, लिङ्ग, राजनीति कुनै पनि कसैलाई पनि विभेद गरिँदैन र 100 रुपियाँ राख्ने र लाख रुपियाँ राख्ने सदस्यको मत एउटै हुन्छ। उसले पनि एक मत पाउँछ, लाख रुपियाँ राख्नेले एक मत पाउँछ। यस्तो किसिमको सहकारी संस्था जसले चाहिँ तपाईँको सानो सानो रकम जम्मा गरेर एउटालाई व्यावसायिक बनाउने, अर्कोलाई व्यावसायिक बनाउने, आर्थिक सामाजिक क्रियाकलापहरू गर्ने, उसका स्वास्थ्य क्रियाकलापहरूमा विद्यार्थीहरूको चाहिँ गरिब विद्यार्थीहरूलाई चाहिँ सहयोग गर्ने, समाजमा भएका ज्येष्ठ नागरिक होइन, सामाजिकमा समाजमा विभिन्न किसिमका सामाजिक क्रियाकलाप गर्ने लगायतका कामहरू सहकारीले गरिरहेको पनि छ, गरेका पनि छन् चाहिँ। तथापि पनि
हजुर, सहकारी भनेको चाहिँ एउटा सहकार्य गर्ने, सहकारी गरेर अगाडि बढ्ने एउटा राम्रो एउटा सङ्गठन रहेछ भन्ने बुझियो होइन। अब यसरी सहकारीहरू सङ्गठित भएर आउँदा आउँदै अनि त्योभित्र व्यथिति विसङ्गतिहरू अनि यो अलिकति पैसा सङ्कलन गर्ने अनि आफ्नो स्वार्थको लागि युज गर्ने अनि सबैबाट कलेक्सन गरेको पैसाहरूको चाहिँ जुन जुन ठाउँमा सदुपयोग गर्नुपर्ने हो त्यो ठाउँमा सदुपयोग नभएर होइन आफ्नो व्यक्तिगत स्वार्थको लागि गर्दै आएको देखियो। अहिलेको अवस्थामा चाहिँ पहिला जस्तो रहेन। अब अहिले अब हजुरको सहकारीको बारेमा चाहिँ छोटो जानकारी।
मैले त्यही कुरो यहाँलाई जोड्दै थिएँ। मैले यो जुन विसङ्गतिहरू सहकारीमा पलायो, यसमा एक त राज्यको नियमन नहुनु, अर्को स्वनियमनमा सहकारी सङ्घ संस्थाहरू नबस्नु र सहकारी एउटा कमाइ गर्ने व्यावसायिक भाँडो मात्रै बनाउनु केही सीमित समूहको, र त्यो देखियो।
हजुर। हजुर। हो।
33,000वटा सहकारी मध्ये अहिले देखिएको सहकारीमा समस्या आएको भनेको ठुल्ठुला र साना गरेर करिब करिब 175-80वटा सहकारीहरू मात्रै हुन्। र यो सहकारीलाई चाहिँ तपाईँको बदनाम गराउने र सहकारीमा चाहिँ के अरे लाई बदनाम बनाउन अरू तत्त्वहरूले पनि देशी विदेशी ब्याङ्क ठुल्ठुला घरानाहरूको पनि यहाँ भूमिका छ। त्यसमा राज्यले पनि सहकारी यस्तो होइन भनेर प्रमाणित गर्न सकेको अवस्था नेपालमा छैन। वास्तवमा गलत क्रियाकलाप गर्ने, आफ्नो अभिष्ट पुरा गर्ने, आफ्नो व्यावसायिक क्रियाकलापमा जनताको र सदस्यको पैसा लगाउँदाखेरि सहकारीमा केही दुर्घटनाहरू भएका छन्। करिब करिब 60-65 अरबको चाहिँ तपाईँको सहकारीमा बचतकर्ताहरूको ऋण डुबेको, बचतकर्ताहरूको बचत डुबेको अवस्था छ। सरकारले समातेर थुनेर मात्रै समस्याको समाधान हुँदैन। त्यो सहकारी संस्थाका सदस्य भनेका, त्यो सञ्चालक भनेका नेपालका नागरिक हुन्, नेपालको कानुन अनुसार उनीहरू चल्नुपर्छ र उनीहरूले हिनामिना गरेको बराबरको रकम श्री सम्पत्ति उनीहरूका कहाँ कता लग्यो भनेर खोजिदिने काम राज्यले गर्नु पर्यो। तिनीहरूको सम्पत्ति रोकवा गरेर तिनीहरूलाई विदेश जानलाई रोका गरेर सहकारीलाई उनीहरूले कुन समयसम्म ठिक ठाउँमा ल्याउँछ त्यो समय दिएर चाहिँ तपाईँको चाहिँ अगाडि बढ्यो भने चाहिँ राज्यले जनताले बचत फिर्ता पाउने सक्ने सम्भावना अझै पनि धेरै छन् र अर्कोतिर राज्यले पनि सहजीकरण गरिदियो भने छ।
हजुर।
तथापि पनि ती 33,000 सहकारी मध्ये तपाईँहरूले हाम्रो साधारण सभालाई पनि अवलोकन गर्नुभयो होला। हामी यो काठमाडौँको पश्चिम भेगमा रहेको एउटा यो बहुआयामी कृषि बचत तथा ऋण सहकारी संस्था चाहिँ तपाईँको हामी अनवरत रूपमा 15 वर्षदेखि हामीले यो समाजमा हामीसँग रहेका आबद्ध भएका सदस्यहरूलाई, हाम्रो कार्यक्षेत्रभित्र रहेका सदस्यहरूलाई हामीले ऋण लगानी गर्ने, उनीहरूको बचत लिने र उनीहरूकै सेवा सुविधामा हामीले बढी चाहिँ उनीहरूलाई बढी फोकस गरेर हामीले संस्था सञ्चालन गरिरहेछौँ। जस्तो हामीले चाहिँ स्वास्थ्य बिमाहरू गरिरहेछौँ, ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान गर्छौँ र विभिन्न चाहिँ तपाईँको सामाजिक कार्यहरू हामीले गर्छौँ, छात्रवृत्तिहरू प्रदान गर्छौँ, तपाईँको भव्य तव्य परेको बेलामा हाम्रो सदस्यहरूलाई आर्थिक सहयोग गर्छौँ। ऋणको लागि हामीले साना 5 लाखभन्दा तलतिरका ऋणको जुन बिना धिता ऋणहरूको लागि हामीले उहाँहरूको इन्सुरेन्सको व्यवस्था गर्छौँ र युवा स्वरोजगार कार्यक्रमहरू जस्ता सञ्चालन गरेका छौँ, लघुवित्त कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
हजुर, धेरै राम्रो। अब हजुरहरूको सहकारीले धेरै राम्रो कार्यहरू गर्दै आइरहेको छ होइन। अहिलेको साधारण सभाबाट पनि देखियो, धेरै राम्रो उपस्थिति थियो, कार्यक्रम पनि राम्रो थियो। अनि त्यसपछि अब जति विगतमा जे गर्नुभयो, अहिले जे गर्दै हुनुहुन्छ, अनि भविष्यमा चाहिँ के गर्ने योजना छ यो सहकारीलाई, कस्तो बनाउने सोच राख्नु भएको छ, कसरी अगाडि बढ्ने अथवा अझै थप कार्यक्रमहरू, अझै केही नयाँ कार्यक्रमहरू केही गर्ने योजनामा हुनुहुन्छ कि यसरी नै निरन्तर सहकारीलाई?
यस्तो छ। अब यो अहिलेको परिस्थिति भनेको पर्ख र हेरको अवस्था छ।
हजुर।
कुनै ठुलो योजना लिएर अहिले देशको अवस्था देखिराख्नु भएको छ, देश जर्जर अवस्थामा छ, आर्थिक रूपबाट देश चाहिँ एकदम चलायमान छैन, खालि केवल तपाईँको रेमिटेन्समा मात्रै भर परेको छ। देशका युवा शक्ति सबै बाहिरिएको अवस्था छ प्रायःजसो, होइन, युवा शक्ति नै छैन। देश एउटा चाहिँ वृद्ध आश्रमको अवस्थामा परिणत हुँदैछ, हामीले देखिरहेछौँ। अब देशमा चाहिँ तपाईँको ठुल्ठुला उद्योग धन्दा, कल कारखाना र ठुला व्यवसाय गर्नेहरू जुन चाहिँ तपाईँको नेपाली र आफ्नो देशको चाहिँ जुन उसको हातमा हुनुपर्ने हो त्यो चाहिँ छैन। अलि ठुला घराना धनाढ्य छिमेकीहरूको हातमा छ। र यसरी देश चाहिँ देशको चाहिँ अर्थतन्त्र चाहिँ तपाईँको जसले चाहिँ ब्याङ्क सञ्चालन गर्छ, जसले चाहिँ उद्योग सञ्चालन गर्छ, जसले चाहिँ मल्टिनेसनल कम्पनीहरू सञ्चालन गर्छ, ट्रेडिङ बिजनेसहरू सञ्चालन गर्छ, उनीहरूकै हातमा ब्याङ्कहरू छन्। इन्सुरेन्सदेखि लिएर सबै चाहिँ वित्तीय संस्थाहरू, राज्यको वित्तीय संस्थाहरू उनीहरूकै हातमा छ। र त्यसले गर्दाखेरि देशमा चाहिँ युवा शक्तिहरूले पनि ऋण समयमा नपाउने र केही काम गर्छु भनेर प्रोजेक्ट लिएर जाँदा लिङ्गरिङ हुने, काम गर्ने अवसर नहुने र विकास निर्माण र देशको चाहिँ परिस्थितिले चाहिँ साथ नदिएको अवस्थामा हामीले चाहिँ अब यो चाहिँ सहकारीलाई एउटा जीवन्त बनाइराख्न, हाम्रा सदस्यहरूको सेवा सुविधा र सदस्यहरूको व्यावसायिक क्रियाकलापमा हामीले जोड दिँदै आएका छौँ, अझ अगाडि यसै गरी जोड दिँदै जान्छौँ। र
अब गर्दा गर्दै पनि नेपालको परिस्थिति परिवेशले गर्दाखेरि भने जसरी होइन, आफूले चाहे जसरी अगाडि बढ्न सकेको छैनौँ, त्यो कार्यक्रमहरू ल्याउन सकेका छैनौँ है। त्यसको लागि नेपाल सरकारले के गर्नुपर्छ? अलि सहज वातावरण होस्, आर्थिक रूपमा सबैले होइन यहाँ कामहरू गर्न सकुन्, सहज तरिकाले युवाहरू विदेश पलायन नहुन् अनि स्वदेशमै केही गरून्, त्यसको लागि नेपाल सरकारको तर्फबाट के हुनुपर्छ जस्तो लाग्छ?
यो अब सहकारीलाई चाहिँ यहाँ राज्यले चाहिँ जुन किसिमबाट सहकारीलाई खोल्न दियो, जसरी चाहिँ राजनीतिक गर्ने थलोहरू बनायो, विभिन्न थलोहरू बनायो, अहिले देखिराख्नु भएको छ। सहकारी ब्याङ्कको अध्यक्ष चाहिँ तपाईँको जेलमा छन्। त्यसै धेरै सहकारीका अध्यक्षहरू धेरै उहरू जेलमा छन्। अब यहाँ एउटा पार्टीको सभापति नै चाहिँ सहकारी काण्डमा जेल बस्नु पर्यो होइन, यस्तो किसिमका परिस्थितिहरू देखिएका छन्। त्यो कारण के त भने राज्यले समयमा नियमन गर्न नसक्दा र सहकारीमा भएका मान्छेले स्वनियमनमा बस्न नसक्दा, सहकारीका सात सिद्धान्तहरूलाई परिपालन नगर्दाखेरिको चाहिँ कारण हो। र आफ्नो स्वार्थले भरेर आफ्नो स्वार्थको लागि मात्रै सहकारीलाई चाहिँ जनताको सेयर सदस्यको पैसाहरू दुरुपयोग गर्दाखेरि भएको कारणहरू हुन्। सरकारले अहिले राज्यले चाहिँ संविधानमै 2072 सालको संविधानमै तपाईँको देशको अर्थतन्त्रको तीन खम्बामध्ये एक खम्बा सहकारीलाई पनि भनेको छ। सरकार, निजी र सहकारी, यो तिनवटा भयो भने मात्र देशको आर्थिक गतिविधिहरू चलायमान हुन्छ, नत्र हुँदैन भन्ने कुरो, त्यो कुरो बुझेरै संविधानमा समेत परिभाषित गरिएको हो। तर ब्याङ्क वित्तीय संस्था र सहकारीलाई चाहिँ सरकारले अछुतको रूपमा व्यवहार गरिरहेको अवस्था छ। सहकारीलाई फेसिलिटेट काम गर्ने काम पनि गर्छ। आखिर सहकारीले हाम्रो जस्तो सहकारीले मात्रै वर्षको 29 लाख 28-29 लाख कर तिर्छ भने हामीभन्दा अझ हामी मध्यम खालका सहकारी हौँ, हाम्रो 30-32 लाखभन्दा माथिको ब्यालेन्स सिट छैन। हामीले त्यति तिर्छौँ भने अरू हामीभन्दा ठुला ठुलाले कति तिर्छन् अथवा ती मध्यम खालेले पनि तिर्छन्। र राज्यले त्यसलाई चाहिँ तपाईँको फेसिलिटेसन गर्ने काम र राज्यले चाहिँ नियममा ल्याउने काम, नियमन गर्ने काममा यो गल्ती, यो कहीँ कमी कमजोरी पहिलादेखि हुँदै आएको छ। र सहकारीको ऋण बचत मात्रै फिर्ता गराउने होइन कि सहकारीमा भएका ऋणहरू पनि असुल गरिदिन राज्यले सहयोग गर्नुपर्ने हो। बचतको लागि चाहिँ लगाएर थुनिहाल्छ, ऋण फिर्ता गर्ने कुरामा चाहिँ तिमीहरू जसरी उठाऊ भनेर छोडिदिन्छ। अहिले राज्यले मात्र सहकारीको ऋण तिर्ने, ऋण लिने नतिर्नेलाई चाहिँ हामीले सार्वजनिक रूपमा चाहिँ सञ्चार माध्यमबाट हामी कारवाही गर्छौँ। यो समयभित्र चाहिँ ऋण लिनेहरूले सहकारीमा गएर आफ्नो लिएको रकम बुझाऊ अथवा त्यहाँ के के गर्नुपर्ने आफ्नो ब्याज साउ बुझाएर रिन्यू गर्ने के गर्नुपर्ने गर भनेर मात्रै भनिदियो भने पनि तपाईँ भनिदियो भने पनि तपाईँको धेरै कमसेकम अहिले देखिएको सहकारीको 75% समस्या समाधान हुन्छ,
हजुर, अहिले चाहिँ एकतर्फी मात्रै देखियो भनेपछि। हो, सहकारीले त पैसा।
समस्या समाधान हुन्छ।
हजुर।
यो कुरो मैले यो सहकारीको फोरममा ठाउँ ठाउँमा मैले चाहिँ तपाईँको भन्ने पनि गरेका छौँ। तर सहकारीको चाहिँ यो अहिले चाहिँ के अरे के प्राधिको अध्यादेश आएको छ, जुन अध्यादेशले त अझ सहकारीलाई खुम्चाउने पनि सहकारीमा पैसै नराख, सहकारी बन्द गरेर हिँड भन्ने जस्तो अवस्था यो अहिलेको अध्यादेशले सहकारीलाई त्यो किसिमबाट खुम्च्याउने र नियन्त्रण गर्ने काम गरिरहेछ। ताकि कानुन बनाएर सहकारीलाई खुम्च्याउने होइन कि त्यो कानुन अनुसार काम गरेकै गरेन सहकारीले, र उसले चाहिँ राज्यले चाहिँ यो ठिकसँग चलेको छ कि छैन, यसले चाहिँ नियमसङ्गत गरेको छ कि छैन, उसले बनाएका चाहिँ आफ्नो स्वनियमहरूलाई पालना गरेको छ कि छैन भन्ने हेरिदिन पर्ने। हामी कहाँ जसरी विकास भयो सहकारीको सङ्ख्यात्मक रूपमा, तपाईँको गुणात्मक रूपमा त्यसको विकास हुन सकेका छैन, सहकारी बुझ्न सकेका छैन। सहकारी केवल राजनीतिक गर्ने थलो चाहिँ नेपालमा बनाएको छ कि सहकारीमा। त्यही कारणले अहिले सहकारीमा विकृति जहाँ जहाँ देखिया छ त्यो राजनीतिक कर्मीबाटै विकृति बढी देखिया छ नि। तपाईँले जहाँसुकै हेर्नुहोस् न, सहकारी विकृति बनाउने कि राजनीतिमा लागेका कि पहिला ब्याङ्क वित्तीय संस्थाहरू ठुल्ठुलो सङ्घ संस्थामा बसेका ठुला हाकिमहरू कि सरकारका ब्युरोक्रेट्समा बसेका सहकारीहरू मात्रै तपाईँको ठुल्ठुला सहकारी छन्, ती बिग्रेको छन्। त हजुरले राम्रोसँग यसलाई एनालाइसिस गर्नुभयो, हेर्नुभयो भने सानोतिनो सहकारी जुन रूपमा चलिरहेछ, समुदाय चाहिँ आधारित सहकारी छ, ती बिग्रिएको छैन। त्यस कारण राज्यले सहकारीलाई चाहिँ एउटा महत्त्वको साथ यो क्षेत्र चाहिँ तपाईँको अहिले शिथिल हुँदाखेरि तपाईँले बजारमा देख्नुहुन्छ नि, 2-5 लाख 10-20 लाखको व्यवसाय गर्नेहरूको व्यवसाय चौपट छ, कारोबार छैन। यही सहकारीको कारणले हो। ब्याङ्कले तुरुन्तै ऋण दिँदैन, सहकारीबाट भए तुरुन्तै ऋण पाउँथ्यो उसले, व्यवसाय पनि चल्थ्यो, त्यहाँ रोजगार पनि हुन्थ्यो र तपाईँको पलायन हुने सङ्ख्या पनि त्यसले कम गर्थ्यो होला नि त, युवा शक्तिलाई नि यहाँ रोक्न सक्थ्यो होला नि। त्यस कारण सहकारी मार्फत चाहिँ तपाईँको देशको विकास पनि गर्न सकिन्छ, युवा शक्तिलाई यो स्वदेशमै लगाउन सकिन्छ। र यो काम चाहिँ सरकार र सहकारी अभियन्ताहरू मिलेर गर्नुपर्ने अवस्था देखेको छु मैले।
हजुर सर, एकदमै राम्रो कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। आगामी दिनमा नेपाल सरकारले होइन सहकारीको अवधारणालाई पालना गर्दै देशमा भएका सहकारीहरू जुन विकृत रूपमा गएर होइन मानिसको यो दिमागमा चाहिँ यो सोचमा अलिकति नकारात्मक धारणाहरू यो उजागर गरिदिएको छ यसले होइन। अब गरिरहेका सहकारीहरू जुन गर्दै आएका थिए, जो राम्रै गर्छु भनेर गइरहेका सहकारीहरूलाई पनि यो अलिकति एउटा दुईटा ठुला सहकारीहरूले गर्दाखेरि अलि नराम्रो छाप परेको छ होइन। अब हजुरले दिएको सन्देश नेपाल सरकारसम्म पुगोस्, आगामी दिनमा सबैले सहकारीको अवधारणा बुझ्न सकुन् होइन। अझै पनि हजुरले राम्रो काम गर्दै जानुहोस् अनि सहकारीप्रति मान्छेको हेर्ने दृष्टिकोण छिटै नै बदलियोस्। सहकारी नै देशको एउटा देशको लागि आवश्यक होइन। यो जुन मिडल क्लास छन्, जुन साना व्यवसायीहरू छन्, उनीहरूले सहकारी मार्फत यो चलायमान पुँजीलाई होइन जसरी व्यवसाय गर्नको लागि जुन ठुलो ब्याङ्कबाट मार्फत जान नसके पनि सहकारी मार्फत आफूले आफ्नो बचत गर्ने अनि ऋण लिने अनि व्यवसाय सञ्चालन गर्दै आएकाहरूले फेरि पनि सहज तरिकाले होइन त्यसरी व्यवसाय गर्ने वातावरण बनोस्, त्यसको लागि कामना गरौँ। अन्तमा सर के भन्न चाहनुहुन्छ?
धन्यवाद। अन्तमा तपाईँले भने जस्तै अब वास्तवमै भन्ने हो भने सहकारी, सरकार र तपाईँको निजी यो तिनै क्षेत्रको चाहिँ संयुक्त प्रयासले देश बन्ने हो, संयुक्त प्रयासले देश बन्ने हो।
हजुर, एकदम।
सबै इमान्दारिता पनि हुनु पर्यो र सबैले चाहिँ तपाईँको एकले अर्कालाई चाहिँ तपाईँको शत्रुको देश, निजीले सहकारीलाई शत्रु देख्ने अथवा यो सहकारीको कारणले हामी खुम्च्यौँ कि यी पैसा जति जम्मै सहकारीमा गयो भन्ने जुन ब्याङ्क वित्तीय संस्थाहरूको एउटा सोच र सरकारको चाहिँ यो सहकारी भने त ठगहरूले सञ्चालन गर्ने हो, यिनीहरूले खालि पैसा लिएर भाग्छ र राज्यले यसलाई यसको नियन्त्रण गर्नुपर्छ, कानुन बनाइदिने अनि रिस उठेको मान्छेलाई कारवाही गर्ने, अर्कोलाई चाहिँ चुप लाएर बस्ने, नियमन पनि नगर्ने, लथालिङ्ग छोडिदिने भन्ने अवस्था हो भने सहकारी कुनै पनि क्षेत्रको विकास हुँदैन। न सरकार राज्यको हुन्छ, सरकार भने राष्ट्र हो, राष्ट्रको विकास हुन्छ, न निजी क्षेत्रले आफ्नो चाहिँ विकास गर्नु पाउँछ। त्यही समस्या निजी क्षेत्रमा पनि पर्न, सहकारीलाई जुन समस्या परेको छ अहिले निजी ब्याङ्कहरूलाई पनि पर्न सकिन्छ नि। अहिले धेरै ब्याङ्कहरू चाहिँ अप्ठ्यारो अवस्थामा त हामीले पनि सुनिरहेछौँ, धेरै ब्याङ्कहरू टाक पल्टिने अवस्थामा छन् भन्ने कुराहरू हामीले सुनिरहेछौँ। एउटा दुईटा सहकारीहरू बिग्रिए र त्यो सहकारीमा गलत क्रियाकलाप भयो भने त्यसलाई कारवाही गर्नुपर्छ। राज्यले त्यो कसैलाई छुट दिनुहुन्न। म चाहिँ यो समाजको उत्थानको लागि, देशको उत्थानको लागि र यहाँका हाम्रा युवाहरूको उत्थानको लागि यो सहकारीले केही योगदान दिन्छ भन्ने उद्देश्यका साथ सहकारी सञ्चालन हुनु पर्यो। राज्यले पनि त्यही ढङ्गबाट सहकारीलाई हेरिदिनु पर्यो र विभिन्न कानुनी कुराहरूमा फेसिलिटेट गर्ने कुराहरूमा गरिदिनु पर्यो, गलत भएका कुराहरू गलत गर्नेलाई कारवाही गरिदिनु पर्यो र अरू निजी क्षेत्रले पनि त्यही रूपबाट सहकारीलाई हेरिदिनु पर्यो भन्ने आग्रहका साथ यहाँहरूको यो महत्त्वपूर्ण च्यानल सन्दर्भ टुडेलाई मुरी मुरी धन्यवाद दिन्छु। हस्, नमस्कार, धन्यवाद।
हवस् समय।